यो रेडियो नेपाल हो। अब उषा लोहानीबाट समाचार सुन्नुहोस्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राम्रोलाई राम्रो भन्ने संस्कार नदेखिएको बताउनु भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो विभिन्न संचार माध्यमका सम्पादकहरूसँगको छलफलमा प्रधानमन्त्री प्रचण्डले सरकारले एकपछि अर्को राम्रो काम गरे पनि त्यसको उचित मूल्याङ्कन हुन नसकेको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सरकारको भ्रष्टाचार विरोधी अभियान र सुशासनको नीतिमा साथ दिनुपर्नेमा अनावश्यक बनाएर संसद अवरूद्ध गर्नु जायज नभएको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले पछिल्लो समयमा सरकारले भूटानी शरणार्थी प्रकरणदेखि ललिता निवास हुँदै ठूलो मात्रामा अवैध रूपमा विमानस्थलबाटै बाहिरिएको सुन पक्राउ प्रकरण सबै वर्तमान सरकारले सुशासनमा गरेको प्रत्याभूतिको शुरूआत भएको प्रश्न पार्नुभयो। छलफलका क्रममा प्रधानमन्त्री प्रचण्डले आगामी भदौ 30 गते अमेरिका जाने जानकारी पनि दिनुभएको छ। उहाँले भदौ 30 गते संयुक्त राष्ट्र संघीय महासभामा सहभागी हुन अमेरिका जाने र त्यहीबाट असोज 4 गते चीन जाने जानकारी पनि दिनुभएको हो। यस पटकको चीन भ्रमणका क्रममा केही महत्वपूर्ण सहयोग सम्झौता हुने जानकारी पनि उहाँले दिनुभयो। सरकारले भू उपयोग नियमावली स्वीकृत गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा हिजो बसेको मन्त्री परिषद बैठकले भू उपयोग नियमावली स्वीकृत गरेको हो। मन्त्री परिषदबाट नियमावली स्वीकृत भएसँगै जग्गाको किता काट खुला भएको बैठकपछि भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले जानकारी दिनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सार्वजनिक महत्वका विषयमा समस्या समाधानका लागि ठोस पहल गर्न कर्मचारी प्रशासनलाई निर्देशन दिनुभएको छ। तीनकुनेमा अधिग्रहण गरिएको जग्गामा देखिएको मुआवजा समस्या समाधान र काठमाडौँ उपत्यकामा सुकुम्बासी व्यवस्थापन सम्बन्धमा छलफल गर्न हिजो बसेको बैठकमा प्रधानमन्त्री प्रचण्डले एउटा मन्त्रालय र निकायसँग जोडिएको विषय अन्त सार्ने र समस्याबाट उम्किने काम कसैले पनि गर्न नहुने भन्दै त्यसतर्फ ध्यान दिन निर्देशन दिनुभएको छ। बैठकमा तीनकुनेको जग्गा नेपाल सरकारको नाममा आइसकेको परिस्थितिमा पनि मुआवजा समस्या समाधान हुन बाँकी रहेकाले त्यसको दीर्घकालीन समस्या कसरी समाधान गर्ने र तीनकुने जडीबुटी अन्डरपासको काम कसरी प्रभावकारी बनाउने भन्ने विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। यस्तै बैठकमा काठमाडौँ उपत्यकाको सुकुम्बासी समस्या समाधानका लागि भएका प्रयास र त्यसलाई निष्कर्षमा पुर्याउन अन्तर्निकाय समन्वय प्रभावकारी बनाउने विभिन्न विकल्पबारे पनि छलफल भएको सचिवालयले जनाएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कम्युनिष्ट आन्दोलनलाई जोगाउनका लागि प्रतिनिधि सभा विघटन गरेको बताउनु भएको छ। पार्टी स्कूल विभाग बागमती प्रदेश संगठन कमिटिले हिजो आयोजना गरेको प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले प्रतिनिधि सभा विघटन नगरेको भए देशको कम्युनिष्ट आन्दोलन समाप्त हुने अवस्था रहेको दावी गर्नुभयो। राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिमा दलित समुदायमाथिको विभेद र उत्पीड़न अन्त्य गरी सामाजिक न्याय सुनिश्चित गर्ने सम्बन्धी राष्ट्रिय सभाबाट पारित संकल्प प्रस्ताव कार्यान्वयनका सम्बन्धमा छलफल भएको छ। समितिको हिजो सिंहदरबारमा बसेको बैठकमा सांसदहरूले अहिलेको युगमा पनि जातका आधारमा दलित समुदायले विभेद भोग्नु परेको भन्दै छुवाछुत र भेदभाव गर्नेमाथि कड़ा कार्यवाही गरिनुपर्नेमा जोड़ दिनुभयो। राष्ट्रिय सभाको बैठक भदौ 5 गतेका लागि सारिएको छ। आज 1 बजेका लागि बोलाइएको बैठक सत्तापक्ष र प्रमुख प्रतिपक्षी दलको आग्रहमा भदौ 5 गते 1 बजे बस्ने गरी निर्धारण गरिएको संघीय संसदका महासचिव डाक्टर भरतराज गौतमद्वारा प्रकाशित सूचनामा उल्लेख छ। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षाफल सार्वजनिक गरेको छ। बोर्डको हिजो बसेको बैठकले गत वैशाख 26 गतेदेखि जेठ 5 गतेसम्म सञ्चालन भएको कक्षा 12 को परीक्षाफल सार्वजनिक गरेको हो। रेडियो नेपालबाट अहिले बिहान 10 बजेको समाचार सुन्दै हुनुहुन्छ। अब केही बेर विज्ञापन र सन्देश।
ड्याडी इन्डिया जाने, मम्मी चाइना जाने, दुवैजना फेसबुक र भाइबरमा जिरो। अनि हामीले कसरी कन्ट्याक्ट गर्ने?
तिमीहरू फेसबुक र भाइबरमा हिरो भएर के गर्ने? नेपाल टेलिकमले ल्याएको सेवा सुविधाको बारेमा जिरो रहेछौ। अहिले नेपाल टेलिकमले रोमिङ सेवा ल्याएको छ। चाइना र इन्डियामा हाम्रो यही प्रिपेड मोबाइल मजाले चल्छ।
बेला बेलामा कुरा गर्न केही समस्या छैन।
हो र भने, अनि कसरी चलाउने चाहिँ थाहा छ त?
किन थाहा नहुनु, यो सेवा एक्टिभेट गर्नलाई *1415*7 र ह्यास डायल गर्नुपर्छ र उतैबाट रिचार्ज गर्न पनि मिल्छ। तिमीहरूलाई पनि अरू कुरा थाहा पाउन मन छ भने नेपाल टेलिकमको मोबाइल एप्स अथवा वेबसाइट हेरे हुन्छ।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब बाँकी समाचार। बागमती प्रदेशमा पशु चौपायामा लाग्ने लम्पी स्किन रोग विरूद्धको खोप अभियान शुरू भएको छ। बागमती प्रदेश सरकारको कृषि तथा पशुपन्छी विकास मन्त्रालयद्वारा प्रदेशका 13 जिल्लामा खोप अभियान शुरू भएको हो। खोप अभियान अन्तर्गत विगत 3 दिनमा 13,516 गाई गोरू भैंसी तथा बाछा बाछीलाई लम्पी स्किन रोग विरूद्धको खोप लगाइएको छ। पेट्रोलियम पदार्थको मूल्यमा वृद्धि भएको छ। नेपाल आयल निगम संचालक समितिको हिजो बसेको बैठकले डिजल र मट्टीतेलमा प्रति लिटर 14 र पेट्रोल प्रति लिटरमा 5 बढ़ाएर मूल्य समायोजन गरेको हो। निगमका अनुसार अब पेट्रोलको उपभोक्ता मूल्य प्रति लिटर 175 र डिजल तथा मट्टीतेलको मूल्य 164.5 रूपियाँ प्रति लिटर कायम भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारत र चीनका अधिकारीहरूबीच सीमा समस्या समाधानका विषयमा छलफल भएको भारतीय विदेश मन्त्रालयले जनाएको छ। विवादित अरूणाचल क्षेत्रको भारतीय भूमिमा शनिबार र आइतबारसम्म 2 दिन चलेको छलफलमा मुख्य गरी लद्दाखको वास्तविक नियन्त्रण रेखाबारे छलफल भएको भारतीय अधिकारीले जनाएका छन्। दुई देशका उच्च सैन्य अधिकारीहरू सहभागी बैठकमा कतिपय विषयमा छलफल सकारात्मक भएको, बाँकी रहेका विषयमा कूटनीतिक र सैन्य वार्ताका माध्यमबाट अघि बढ़ने सहमति भएको भारतले उल्लेख गरेको छ। यो सँगै रेडियो नेपालबाट बिहान 10 बजेको समाचार सकियो। समाचारको अर्को बुलेटिन 11 बजे सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।